म्याग्दीको रणनीतिक महत्त्वको बेनी–दरवाङ सडक आयोजनाको तेस्रो रणवाङ–दरवाङ खण्ड कालोपत्र गर्न थालिएको छ। फराकिलो पार्ने नाली, टेवा पर्खाल बनाउने बेस र सब बेस राख्ने काम सकिएको खहरे खोला रणवाङ, सहस्रधार दुखु खोला रातो ढुङ्गा हुँदै तोलाबाङसम्म 4 किलोमिटर सडकमा एकतर्फी प्राइम कोट बिटुमिन बिछ्याएर फर्स्ट कोट बिटुमिन र चिप्स राख्न थालिएको हो। बाङ्गे पहिरो छोडेर तोलाबाङ ढाडखर्क दरबाङ बजारमा भइरहेको पूर्वाधार निर्माणको काम सकिएपछि कालोपत्रे गर्ने तयारी छ। गण्डकी प्रदेशको एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम अन्तर्गत पूर्वाधार विकास कार्यालय म्याग्दी मार्फत 2 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित 5 वर्षअघि ठेक्का सम्झौता भएको सडक निर्माणको काम अलपत्र बनेको थियो। मंगला गाउँपालिका 2 रणबाङदेखि मालिकाको केन्द्र दरबाङसम्मको 8 किलोमिटर सडक कालोपत्रे गर्न विक्रमसम्म 2076 जेठ 31 गते बिरुवा काराभान जेबी र पूर्वाधार विकास कार्यालय म्याग्दीबीच रु 22 करोड 57 लाख 932मा ठेक्का सम्झौता भएको थियो। 2078 साल जेठ महिनामा सकिन पर्ने योजनाको हालसम्मको भौतिक प्रगति 80% रहेको कार्यालयले जनाएको छ। म्याग्दीको लाइफ लाइन भाग्यरेखा मानिएको बेनी–दरवाङ सडक निर्माणमा भएको ढिलाइले यात्रुलाई शास्ति, दुर्घटनाको जोखिम र यातायात सञ्चालन गर्न असहज भएपछि जनप्रतिनिधि र अगुवाहरूले दबाब दिँदै आएका थिए।
सालमा सुरु भएको अहिले आएर कालोपत्र हुँदैछ र यहाँ कालोपत्र हुँदै गर्दा अब यहाँ चाहिँ स्थानीयहरूको पनि निगरानीमा यो काम भइरहेको छ र यसलाई सही तरिकाले यसलाई सञ्चालन गराउन र यसलाई चाहिँ प्रभावकारी गराउनको निमित्त हामी जनप्रतिनिधि र स्थानीयहरूको पनि यहाँ भूमिका रहने भएको हाम्रो निगरानीमा रहिरहेको र यसलाई तत्काल यो मालिकासम्म जोड्ने मोटरबाटो यो खण्डको अहिले सुरु भइरहेको र यहाँको स्थानीयवासीहरू पनि उत्साहित भएको कुरा जानकारी गराउँछु।
मंगला मालिका र धवलागिरी गाउँपालिकालाई जिल्ला सदरमुकाम बेनीसँग जोड्ने 24 किलोमिटर दूरीको यो सडक विक्रमसम्म 2063मा मार्ग खुलेको थियो। बागलुङको तमान खोला गाउँपालिकाका बासिन्दाले पनि प्रयोग गर्ने मध्ये पहाडी लोकमार्गको बागलुङ खण्डको विकल्प भएकोले रणनीति महत्त्वको मानिएको छ। बेनीदेखि सिमसम्म 12.5 किलोमिटर 3 वर्षअघि कालोपत्र भएको थियो। सिम पानाबगर खण्डको 4 किलोमिटर सडकको गत जेठ महिनामा काम सकिएको छ।
दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
म्याग्दीको रणनीतिक महत्त्वको बेनी–दरवाङ सडक आयोजनाको तेस्रो रणवाङ–दरवाङ खण्ड कालोपत्र गर्न थालिएको छ। फराकिलो पार्ने नाली, टेवा पर्खाल बनाउने बेस र सब बेस राख्ने काम सकिएको खहरे खोला रणवाङ, सहस्रधार दुखु खोला रातो ढुङ्गा हुँदै तोलाबाङसम्म 4 किलोमिटर सडकमा एकतर्फी प्राइम कोट बिटुमिन बिछ्याएर फर्स्ट कोट बिटुमिन र चिप्स राख्न थालिएको हो। बाङ्गे पहिरो छोडेर तोलाबाङ ढाडखर्क दरबाङ बजारमा भइरहेको पूर्वाधार निर्माणको काम सकिएपछि कालोपत्रे गर्ने तयारी छ। गण्डकी प्रदेशको एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम अन्तर्गत पूर्वाधार विकास कार्यालय म्याग्दी मार्फत 2 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित 5 वर्षअघि ठेक्का सम्झौता भएको सडक निर्माणको काम अलपत्र बनेको थियो। मंगला गाउँपालिका 2 रणबाङदेखि मालिकाको केन्द्र दरबाङसम्मको 8 किलोमिटर सडक कालोपत्रे गर्न विक्रमसम्म 2076 जेठ 31 गते बिरुवा काराभान जेबी र पूर्वाधार विकास कार्यालय म्याग्दीबीच रु 22 करोड 57 लाख 932मा ठेक्का सम्झौता भएको थियो। 2078 साल जेठ महिनामा सकिन पर्ने योजनाको हालसम्मको भौतिक प्रगति 80% रहेको कार्यालयले जनाएको छ। म्याग्दीको लाइफ लाइन भाग्यरेखा मानिएको बेनी–दरवाङ सडक निर्माणमा भएको ढिलाइले यात्रुलाई शास्ति, दुर्घटनाको जोखिम र यातायात सञ्चालन गर्न असहज भएपछि जनप्रतिनिधि र अगुवाहरूले दबाब दिँदै आएका थिए।
सालमा सुरु भएको अहिले आएर कालोपत्र हुँदैछ र यहाँ कालोपत्र हुँदै गर्दा अब यहाँ चाहिँ स्थानीयहरूको पनि निगरानीमा यो काम भइरहेको छ र यसलाई सही तरिकाले यसलाई सञ्चालन गराउन र यसलाई चाहिँ प्रभावकारी गराउनको निमित्त हामी जनप्रतिनिधि र स्थानीयहरूको पनि यहाँ भूमिका रहने भएको हाम्रो निगरानीमा रहिरहेको र यसलाई तत्काल यो मालिकासम्म जोड्ने मोटरबाटो यो खण्डको अहिले सुरु भइरहेको र यहाँको स्थानीयवासीहरू पनि उत्साहित भएको कुरा जानकारी गराउँछु।
मङ्गला मालिका र धवलागिरी गाउँपालिकालाई जिल्ला सदरमुकाम बेनीसँग जोड्ने 24 किलोमिटर दूरीको यो सडक विक्रमसम्म 2063मा मार्ग खुलेको थियो। बागलुङको तमान खोला गाउँपालिकाका बासिन्दाले पनि प्रयोग गर्ने मध्ये पहाडी लोकमार्गको बागलुङ खण्डको विकल्प भएकोले रणनीति महत्त्वको मानिएको छ। बेनीदेखि सिमसम्म 12.5 किलोमिटर 3 वर्षअघि कालोपत्र भएको थियो। सिम पानाबगर खण्डको 4 किलोमिटर सडकको गत जेठ महिनामा काम सकिएको छ।
दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।